आर्थिक वर्ष 2081-82मा रेमिट्यान्स कीर्तिमानी रूपमा बढेको छ। महँगी दर केही घट्दा चालु खाता झण्डै दोब्बरले बढेको छ। शोधानन्तर स्थिति खासै फरक देखिएको छैन। कुल वस्तु आयात 13.3%ले वृद्धि भएको छ भने निर्यातमा धेरै वृद्धि भएको छ। गत आर्थिक वर्ष 2081-82मा रेमिट्यान्स आप्रवाह हालसम्मकै उच्च भित्रिएको छ। कुल 17 खर्ब 23 अर्ब 27 करोड रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको छ। यो रेमिट्यान्स आप्रवाह गत आर्थिक वर्षको तुलनामा 19.2%ले धेरै हो। अघिल्लो आर्थिक वर्षमा 14 खर्ब 45 अर्ब रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको थियो। गत आर्थिक वर्षमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 5,05,957 र पुनः श्रम स्वीकृति लिनेको संख्या 3,33,309 रहेको छ। अघिल्लो वर्ष यस्तो संख्या क्रमशः 4,60,102 र 2,81,195 रहेको थियो। तथ्याङ्कका अनुसार सो आर्थिक वर्षमा महँगी दर 4.06% कायम भएको थियो। अघिल्लो आर्थिक वर्षमा यो दर 5.44% रहेको थियो। तरकारी, घिउ तथा तेल, गेडागुडी र खाद्यान्नमा उच्च मूल्य वृद्धि रहेको छ। मसला र माछा मासुको मूल्य भने घटेको देखिएको छ। आर्थिक वर्ष 2081-82मा देशको चालु खाता रु 4 खर्ब 9 अर्ब 20 करोडले बचतमा रहेको छ। अघिल्लो वर्ष चालु खाता रु 2 खर्ब 21 अर्ब 71 करोडले बचतमा रहेको थियो। यस आधारमा चालु खाता बचतमा सुधार देखिएको छ। यस्तै समीक्षा वर्षमा खुद पुँजीगत ट्रान्सफर रु 9 अर्ब 84 करोड रहेको छ। अघिल्लो वर्षमा यस्तो ट्रान्सफर रु 5 अर्ब 81 करोड रहेको थियो। त्यसैगरी समीक्षा वर्षमा प्रत्यक्ष वैदेशिक लगानी इक्विलिटी मात्र रु 12 अर्ब 2 करोड भित्रिएको छ। समीक्षा वर्ष शोधनान्तर स्थिति रु 5 खर्ब 94 अर्ब 54 करोडले बचतमा रहेको छ। अघिल्लो वर्ष शोधनान्तर स्थिति रु 502 अर्ब 49 करोडले बचतमा रहेको थियो। 2081-82मा कुल वस्तु निर्यात 81.8%ले वृद्धि भई रु 277 अर्ब 3 करोड पुगेको छ। यस्तै कुल वस्तु आयात 13.3%ले वृद्धि भई रु 18 खर्ब 4 अर्ब 12 करोड पुगेको छ। कुल वस्तु व्यापार घाटा 6.0%ले वृद्धि भई रु 15 खर्ब 27 अर्ब 9 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो घाटामा 1.0%ले कमी आएको थियो। समीक्षा वर्षमा निर्यात आयात अनुपात 15.4% पुगेको छ। अघिल्लो वर्ष यस्तो अनुपात 9.6% रहेको थियो। समीक्षा वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा मध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 62.8% र व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 37.2% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। समीक्षा वर्षमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह 8.6, विकास ब्याङ्कहरूको 6.1 र वित्तीय कम्पनीहरूको 8.4% बढेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 7.9%, यातायात, सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फ 15.5, थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फ 3.4 र सेवा उद्योग क्षेत्रतर्फको कर्जा 12.8% बढेको छ। कृषि क्षेत्रतर्फको कर्जा 0.2% घटेको राष्ट्र ब्याङ्कले जनाएको छ।